असोज 9 देखि 12 गतेसम्म गएको बाढीले बगाएको, बाढीले बगाउँदै गर्दा, वर्षाले विकटता ल्याउँदै गर्दा, छेद विच्छेद बनाउँदै गर्दा यो पाँच थरमा आएको थियो। आउँदै गर्दा मैले देखेको छु, हेवा खोला हेरेर गएको थिएँ, फेमे खोला हेरेर गएको थिएँ र हेवा खोलामा त्यति बेलै सङ्घीय सरकारसँग समन्वय गरेर ताप्लेजुङ जोड्नका लागि ताप्लेजुङ जिल्ला सदरमुकाम त्यति बेला यातायातबाट विच्छेद भएको थियो, सम्पर्क विच्छेद भइरहेको बेलामा सङ्घीय सरकारसँग समन्वय गरेर तत्कालै हेवा खोलामा हामीले डाइभर्सन निकालेर 59वटा हुइप पाइपहरू जडान गरेर त्यहाँ बाटो खुलाएको अवस्था थियो। त्यो पछाडि फेमे खोलाको कुराको सन्दर्भमा आज बिहान पनि मैले भनेको छु र अहिले पनि भन्छु, हामी त्यहाँ बिचमा केही दुविधाहरू थियो, त्यहाँ डाइभर्सन लगाएर अब हामीले विपदलाई जोगाउने कि बेलीब्रिज लगाएर लाने भन्ने सन्दर्भमा यति बेला अब प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा बेलीब्रिज सङ्घीय सरकारले उपलब्ध गराउने र प्रदेश सरकारले त्यो जडान गर्ने भन्ने लगभग सहमति टुङ्गिसकेको अवस्था छ। त्यसैले म पाँचथरवासी र यो
फालेलुङ।
फालेलुङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि यो फेमे खोलाको बेलीब्रिज अब चाँडै बन्दैछ। त्यो फेमे खोलामा बन्ने बेलीब्रिज सदाका लागि हुँदैन। त्यहाँ पक्की पुल थियो, पक्की पुल बगायो, त्यो पक्की पुल बनाउन आवश्यक छ र अब यही हप्ताभित्र तपाईँहरूकोमा स्वीकृत भइसकेको अवस्था छ। अब तपाईँहरूको फेमे खोलामा डिपिआर गर्नका लागि, पक्की पुल जडान गर्नका लागि, पक्की पुल बनाउनका लागि आगामी वर्षमा बजेट पनि हामी एलोकेट गर्छौँ, बजेट पनि राख्छौँ र यही हप्ता हामी त्यो डिपिआर गर्नका लागि प्राविधिक टोली पठाउने कुरा पनि जानकारी गराउन चाहन्छु। मैले सुनेको थिएँ फेमे खोलाबाट तर्दै गर्दा ठुलो भूगोलहरू छुटेको छ, टुटेको छ। प्रदेश सरकारले बनाएको बाटो हो यो। यो पक्की सडक अहिले हामी जुन बाटो आयौँ त्यो मलाई हेर्नु पनि थियो, त्यो बाटोको अनुगमन गर्नु पनि थियो मलाई। त्यसकारणले पनि म यहाँ आउन उत्सुक भएँ। आज हेरेको छु कालोपत्रे भएका सडकहरू ठाउँ ठाउँ टुटेको छ। त्यो टुटेको सडकहरू मर्मत गर्ने जिम्मा प्रदेश सरकारको, अरू कसैले गर्दैन। यहाँ तिता मिठा केही कुरा बोल्न पनि छैन, त्यो प्रदेश सरकारले नै निर्माण गर्ने हो। अब म यहाँदेखि फर्किसके पश्चात यही हप्ताभित्र हाम्रो पुनर्निर्माण समितिको विपद व्यवस्थापन समितिको बैठक बस्दैछ। त्यो बैठक बसिसके पश्चात पाँचथरले अनुमति गर्न पाउनुहुनेछ। विपदको बेलामा सबैभन्दा बढी क्षति भएको जिल्ला पाँचथर हो हाम्रो प्रदेशको, त्यो पछाडि उदयपुर हो। त्यही हिसाबमा हामी बजेटको व्यवस्थापन गर्छौँ र यो टुटेका सडकहरू, भत्किएका सडकहरू निर्माण गर्ने जिम्मा पनि प्रदेश सरकारले लिन्छ।